छोटो समयमा नै युट्युब च्यानल मार्फत चर्चामा आएका दमकका बाल गायक अशोक दर्जीको संरक्षकत्व बारेको विवाद आज दमक नगरपालिकाले मिलाएको छ। दमक नगरपालिका वडा नम्बर 2 को कार्यालयमा अशोकलाई गत असार 23 गतेदेखि लगेर स्कुलमा नल्याएकाले उपस्थिति गराउन भन्दै उजुरी परेको थियो। सो बारेमा छलफल गरी विवाद समाधान गरिएको दमक नगरपालिकाका उपमेयर तथा न्यायिक समितिका संयोजक गीता अधिकारीले बताउनुभयो। अशोकको रेखदेख र अध्ययन गराउँदै आउनुभएका बेथेल एजुकेसन एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेको अबदेखिको जिम्मा आफूसँग कानुनी रूपमा नभएको र अशोकको जिम्मा बुवा पूर्ण दर्जीले लिने शर्तमा विवाद मिलाइएको न्यायिक समितिले जनाएको छ। छलफलका क्रममा अशोकलाई साङ्गीतिक सहयोग गर्दै आउनुभएका सङ्गीतकार टङ्क बुढाथोकीले गलत प्रचारका कारण विवाद सिर्जना भएको बताउनुभयो। बुढाथोकीले घर निर्माण तथा अन्य क्षेत्रको खर्च पनि क्रमिक रूपमा सार्वजनिक गरिने बताउनु भएको छ। प्रिन्सिपल नेउपानेले अशोकको भविष्य राम्रो बनोस् भन्ने हेतुले आफूले पढाइमा जोड दिँदा बाहिर लाने र ल्याउने क्रममा विवाद भएको बताउनु भएको छ।